ठिक छ होइन? ल, यताबाट ग्यास लगाइदिनुहोस्।
दाजु नमस्ते।
अध्यक्ष हाम्रो
के अरे,
उहाँले चाहिँ तिरेको छ होइन, अनि मेरो पनि तिरेको छ।
उहाँले चाहिँ म चाहिँ दिन्छु कि, मलाई ल्याङ ल्याङ गरेर कि तर अब चाहिँ यो दिन्छु कि उहाँलाई यो।
हजुरहरूलाई स्वागत अनि आज इन्जोय।
उहाँको टेस्टमा तपाईँ welcome to Kent. दिदी, तपाईँलाई दिएँ ल। Welcome to Kent, Gurung Society Kent UK.
म त अब साइडमा।
हजुरलाई अब फर्मल्ली welcome अनि स्वागत दाजुलाई।
हाम्रो बहिनी त पहिला गोर्खा रेडियो यसको प्रस्तोता पनि हो नि। हजुर, हजुरलाई स्वागत छ।
Welcome. दाइ।
फ्यान्टास्टिक दाइ।
कडा देखिएछ।
हजुर।
एकजनाले ड्रिङ्कहरू बरु है।
आफू चाहिँ।
50 पाउन्ड।
तपाईँको एकजना चाहिँ नानी नाच्ने होइन अरे, अन्त तिनजना चाहिँ एडल्ट भयो।
50 छ यहाँ, 50।
60 पाउन्ड।
स्पेसल गेस्टमै राख्नुहोस् है।
दाइ, हजुर बुझ्दै हुनुहुन्छ?
अलि अलि नजिक नजिक ल, तपाईँहरू अलिक बिचमा आउनुहोस् अझ यहाँ।
लगाइदिनु त, हजुरले लगाइदिने होला नि।
तपाईँलाई केनको स्वागत छ।
लो।
अलि यता आउनुहोस्। ल ल। स्वागत छ। एकदम सुन्दर गीतहरू गाउनुपर्छ, गुरुङ गीतहरू। मैले हो नि।
हजुर, 75। भाइ चाहिँ 40।
गर्नुपर्ने छ भने भन्नु है।
ड्रिङ्क के ल्याउनुहुन्छ?
ड्रिङ्क खानुहोस्।
हाम्रो।
व्यस्तताको बावजुद यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सुसम्पन्न गराउनको निम्ति पाल्नुभएका सम्पूर्ण हाम्रो अतिथिज्यूहरू र हाम्रो समाजका सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई स्वागत छ र नमस्कार पनि छ। र यो कार्यक्रमलाई सुसम्पन्न भव्य र सभ्य तरिकाले सुसम्पन्न गराउन पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, कार्यक्रमका विशिष्ट अतिथिद्वय तमुदी युकेका अध्यक्ष जुमकाजी गुरुङज्यू अनि दिदी कमला गुरुङ। अहिले हाम्रो तमु पेलु सङ्घका दाजु दिदी चाहिँ अलि आइपुग्नु भएको छैन कि जस्तो लाग्यो मलाई, उहाँहरूलाई मैले अलि देखिनँ। ओके, उहाँहरू आउनु भएपछि हामी उहाँहरूलाई पनि स्वागत गर्नेछौँ। सांस्कृतिक सभ्यता र पहिचानलाई विश्व सामु उजागर गराउनका निम्ति अतुलनीय योगदान पुर्याउनु हुने गुरुङ फिल्मका डाइरेक्टर एवं नायक प्रितम गुरुङज्यू अहिले उहाँ आइपुग्नु भएको छैन, तर उहाँ पनि कार्यक्रममा आउनुहुनेछ। साथै गोर्खा मिडियाका प्रबन्ध निर्देशक वरिष्ठ फोटोग्राफर दाजु मिलन गुरुङ पनि आउनुभएको छ। र गुरुङ फिल्म एसोसिएसन नेपालका पूर्व उपाध्यक्ष सन्तोष कोस्मे गुरुङज्यू पनि हुनुहुन्छ हाम्रो माझ, तथा अतिथिद्वय नेपाली गीत सङ्गीत लोक संस्कृतिको जगेर्नाका निम्ति नेपाली समुदायमा जाज्वल्यमान भूमिका निर्वाह गर्नुहुने हाम्रा गायिका बहिनी हुनुहुन्छ पवित्रा गुरुङज्यू। पवित्रा गुरुङज्यू बहिनी एवं आदरणीय दाई हुनुहुन्छ तिलक गुरुङ। दाजु गोलमान गुरुङ पनि यही हुनुहुन्छ दाजु। र गुरुङ सोसाइटी केन्टका उपाध्यक्ष हाम्रो समाजसेवी दिदी ममता गुरुङ पनि यही हुनुहुन्छ। प्लिज दिदी हजुर पनि सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आफ्नो दैनिकी कार्य व्यवस्थाको बावजुद यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म पवित्र गुरुङ, गुरुङ सोसाइटी केन्ट को जेनरल सेक्रेटरीको तर्फबाट कार्यक्रममा मेरो न्यानो अभिवादन स्वीकार्न चाहन्छु। हजुर, अब कार्यक्रमलाई हामी एकदमै यो कार्यक्रमको स्केड्युलतर्फ म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो दाई अध्यक्षज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र अब कार्यक्रमलाई हामी सुरुवात गर्नुतर्फ लाग्नु पर्दाखेरि हामी राष्ट्रिय गीतबाट सबैजना राष्ट्रिय गीतबाट हामी सुरुवात गर्न चाहन्छौँ। र राष्ट्रिय गीतको लागि हाम्रो जति पनि राष्ट्रिय गीतको लागि सम्पूर्ण हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू, हाम्रो कलाकारद्वय दाई अनि बहिनीलाई पनि म यो मञ्चमा स्वागत गर्न चाहन्छु। प्लिज अगाडि आइदिनु होला।
यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो यस समाजको गुरुङ सोसाइटी केन्टको आदरणीय अध्यक्षज्यू श्री गोलमान गुरुङ भाइ, समर गेट टुगेदर तथा बार्बिक्यूमा निमन्त्रणा स्वीकारी पाल्नु भएको हाम्रो प्रमुख अतिथि तमुधी युकेका जुमकाजी गुरुङ दाजु तथा उहाँको धर्मपत्नी कमला गुरुङ, सम्पूर्ण भूतपूर्व गुरुङ सोसाइटी केन्टको अध्यक्षज्यूहरू, सल्लाहकारहरू, सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्सहरू र हाम्रो आदरणीय मेम्बर्सहरू, साथै नेपालबाट पाल्नुभएको हाम्रो प्यारो लोकप्रिय कलाकारद्वय बहिनी पवित्र गुरुङ, साथै कलाकार गायक भाइ तिलक गुरुङ, सम्पूर्ण आदरणीय बाबा आमाहरू, दाजुभाइ दिदीबहिनी, सोल्टी सोल्टिनीहरू, नानीहरूलाई नमस्ते तथा छ्याजालो। अनि म आज यो गुरुङ सोसाइटी केन्टको गेट टुगेदर तथा समर बार्बिक्यूमा हार्दिक स्वागत गर्न चाहन्छु। म ममता गुरुङ, गुरुङ सोसाइटी केन्टको भाइस चेयरम्यान, चेयरपर्सन, यहाँहरू सबैलाई स्वागत गर्दै एक दुई शब्द राख्न चाहन्छु। हाम्रो अग्रजहरूले, हाम्रो अग्रज अध्यक्षज्यूहरूले 2007 सालमा जब हामी युकेमा बसी बसाइ सुरु हुन गइरहेको अवस्थामा दूरदर्शी भएर आफ्नो गुरुङ दाजुभाइ, परिवार र समाजलाई दुःख र सुख पर्दा मद्दत मिलोस् भनेर खडा गरिएको हाम्रो एकदमै यो गौरवको संस्था गुरुङ सोसाइटी केन्ट। म विभिन्न भोलिन्टियर पदहरू सम्हाली काम गर्न पाउँदा मलाई एकदम गौरव लाग्छ र आज उहाँ हाम्रो पूर्व अध्यक्ष र उहाँहरूको कमिटीले देखाउनु भएको बाटोहरूलाई अँगाल्दै लिएर आउँदा आज चाहिँ हामी 9 कार्य समितिमा आइपुगेको छ र यो 9 कार्य समितिको पहिलो समर बार्बिक्यू भेटघाट हो। आशा छ यहाँहरूले मनोरञ्जन लिनुहुनेछ र आजको प्रोग्राम चाहिँ नि हाम्रो समाजको अध्यक्ष श्री गोलमान गुरुङजीको नेतृत्वमा र हाम्रो समाजको वरिष्ठ एडभाइजरज्यूहरूको सल्लाह, मेम्बर्सहरूको सल्लाहमा चाहिँ नि हामी एक्जिक्युटिभ कमिटी मेम्बरले थरी थरीको प्रोग्रामहरू आजको लागि तयार पारेका छौँ। आशा छ यहाँहरू सबैले भाग लिनुहुनेछ।
सानो मायाको चिनो भनौँ या उहाँहरूलाई चाहिँ हामी यस कार्यक्रममा बोलाएर उहाँहरूलाई चाहिँ सानो मायाको चिनो चाहिँ हामी उहाँहरूलाई चाहिँ अर्पण गर्न चाहन्छु। आशा छ उहाँले ग्रहण गरिदिनु हुनेछ होला। र हाम्रो उपाध्यक्ष दिदीले चाहिँ हाम्रो दिदी श्रीमती कमला गुरुङलाई चाहिँ अध्यक्ष दाजु गुलमान गुरुङ अनि दिदीलाई र साथसाथै हाम्रो अतिथिलाई सहर्ष स्वीकारी। सहर्ष स्वीकारी आफ्नो दैनिकी यो एकदमै व्यस्तताको बावजुद आउनु भएर हाम्रो अतिथिलाई ग्रहण गरी आइदिनु भयो। धन्यवाद छ दाजुलाई अनि दिदीलाई।
गुरुङ सोसाइटी केन्ट युके र तमुधीको सम्बन्ध चाहिँ एकदम राम्रो हुनुपर्छ। डम्फेरो सब युके र तमुधी एसोसिएसन युकेको राम्रो हुनुपर्छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ
ठुलो गरेको फेरि भरे बेलुकाबाट फेरि ड्युटी बच्चा हेर्नु पऱ्यो फेरि पाएपछि।
सामान म आराम हुन्छ। ल
दुईबार त कता गयो त, दुईबार त फोटो गरेर छाड्यो।
त्यही त नि, ठिक छ। हजुर, आराम छ।
हजुर, एकदम सन्चै, लङ टाइम।
ज्यू छ। क्यामेरा
हजुर, ए सुन्नु न, तपाईँलाई यो दिएको त तपाईँले हिँडिहाल्नु।
धन्यवाद। नमस्ते नमस्ते नमस्ते। ओहो दाइ, आराम दाइ? ल।
एकदमै ल।
हजुर।
Welcome छ हाम्रो यहाँ।
Thank you.
अनि सबै आराम हुनुहुन्छ होला?
एकदम।
बहिनी आउनु भएको छ कि तपाईँ?
आएको छैन। नैनाहरू आएन? नैनाहरू आउँदैन?
बहिनीहरू आज आउँदैन।
हो।
आउँदैछ नि।
ओहो, ल बाबु ल।
सन्चै हुनुहुन्छ?
हजुर।
15-20 जना। ठिक्क होइन, घाम लाग्यो, मैले त ओभरकास्ट, अब त्यो ठ्याक्क लगाइदिएको अहिले।
के गर्ने? विकेन्डमा चलाउँछ सोझी, उनीहरूलाई कमिसन दिएर पनि झन्डै 200 पाउन्ड जस्तो दिनमा कमाउँछ।
मैले अस्ति नै सुनेको थिएँ, हाम्रो नम्बर क्या कार छन्ट्याल।
नमस्ते, thank you.
डोबरतिर घुमाउनु लगेको थिएँ कि मैले, त्यो ढिलो भयो।
हजुर। ए।
ए जाने नै।
तिन ठाउँ छ अरे।
तिन चारवटा ठाउँ।
भाउजू,
नमस्ते, कहाँ जानुभयो?
दाइ, ओ दाइ, गौतम दाइ, गौतम दाइ, एउटा ग्रुप।
ल बस, ल यताबाट होला है।
Thank you. ल एउटा फोटो। ल आउनुहोस् सबै, सबै मिलाएर। आफ्नो आफ्नो सिट सामान। सिट पर्दैन। ल आउनुहोस् सबै ग्रुपमा होइन। ल खेल्दै हाल्नुहोस्, ल राम्रोसँग जानुहोस् है। शुभ यात्रा छ तपाईँहरूको, यात्रा एकदमै राम्रो।
सामान भयो नि, के भन्छ?
Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दाजु दिदीहरूलाई पनि।
Thank you very much.
शुभयात्रा हजुरहरूलाई।
Thank you.
अब अरू कार्यक्रमहरूको लागि पनि शुभकामना है, भ्याउने विचार।
Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you so much.
वरिष्ठ फोटोग्राफर।
Thank you.
Photographer दाजुलाई आज हामी पाएर धेरै खुसी छौँ है।
Thank you.
Jay Gorkha media.
Thank you, thank you, thank you, thank you है हजुर।